Paramphistomum, rumen fluke, stomach fluke, conical fluke भनेको के हो, यो कस्तो प्रकारको परजीवी हुन्, यिनी परजीवीहरूको बनावट कस्तो हुन्छ, आकार कस्तो हुन्छ, मर्फोलोजी के हो, यी परजीवीहरूले आफ्नो जीवनचक्र कसरी पुरा गर्छन्, जीवनचक्र पुरा गरेर पशुलाई कसरी सङ्क्रमण गर्छन् र पशुलाई यी परजीवीहरूले सङ्क्रमण गर्दाखेरि पशुले के के लक्षण देखाउँछ त, र त्यो लक्षणको आधारमा हामीले प्याराम्फिस्टोमम लागेको भनेर कसरी चिन्ने र अरू कुनै बाटोहरू, अरू कुनै पक्षहरू अथवा अरू कुनै ल्याब टेस्टहरू छन् कि यो परजीवी पत्ता लगाउनको लागि, र यदि यो परजीवी लागेको छ भनेर हामीले पत्ता लगाइसकेपछि अब यसको उपचार के गर्नुपर्छ त, कुन औषधि चलाउने र साथमा कुन सप्लिमेन्टहरू दिने भन्ने कुराहरू, र साथसाथै गएर अब यदि हामीलाई यो परजीवी लाग्नै नदिने हो भनेपछि यसको प्रिभेन्सनका कन्ट्रोलको उपायहरू के के छन्, हामीले के के अपनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ आजको हामीले यस क्लासमा डिस्कस गर्नेछौँ।
Hello guys, welcome to my channel Ram Vet. आजको हाम्रो टपिक रहेको छ प्याराम्फिस्टोमम।
प्याराम्फिस्टोमम गाई भैँसी भेडा बाख्रामा लाग्ने च्याप्टे वर्ग जुकामा पर्दछ। यो एउटा आन्तरिक परजीवी हो र ट्रिमाटोड समूहको परजीवी हो। यसले पशुको रुमेन रेटिकुलममा बढी असर गर्ने गर्दछ, जसको कारणले गर्दा यसलाई स्टोमक फ्लुक अथवा रुमेन फ्लुकको नामले पनि चिनिन्छ। यसको आकार सोली आकारको हुन्छ, जसको कारणले यसलाई कोनिकल फ्लुक भनेर पनि चिनिन्छ। प्याराम्फिस्टोममको एडल्ट फर्म खासै सङ्क्रामक हुँदैन, यसको लार्भल फर्म चाहिँ बढी सङ्क्रामक हुने गर्दछ। प्याराम्फिस्टोममको मुख्य आश्रयदाता गाई भैँसी भेडा बाख्रा हुन् भनेपछि यसको जीवनचक्र पुरा गर्नको लागि मध्यस्थ आश्रयदाताको रूपमा सङ्ख्या किराको आवश्यकता पर्दछ। यसको कलर रेड पिङ्कको हुन्छ र करिब 15 mm लामो चेप्टो आकारको जुका हो। तपाईँ यसको आकारलाई फिगरमा पनि हेरेर चिन्न सक्नुहुन्छ, यो कस्तो प्रकारको, यसको मर्फोलोजी के छ, कलर कस्तो हुन्छ भनेर यसको फिगरबाट पनि तपाईँ छरपष्ट हुन सक्नुहुन्छ। हामीले अब प्याराम्फिस्टोममको इन्ट्रोडक्सन र मर्फोलोजी बुझिसकेपछि हामी चाहिँ सेकेन्डमा चाहिँ अब यसको लाइफ साइकलको बारेमा बुझ्नुपर्दछ, यसले आफ्नो जीवनचक्र कसरी पुरा गर्दछ भनेर। प्याराम्फिस्टोममको वयस्क अवस्थाको जुका पशुको रुमेन तथा रेटिकुलममा हुन्छ। त्यहाँ यसले अन्डा पार्दछ। त्यो अन्डा आन्द्राको माध्यम हुँदै गोबरसँग बाहिर आउँछ। अन्डा बाहिर आइसकेपछि केही हप्तामा त्यो अन्डा मिरासिडियममा कन्भर्ट हुन्छ। त्यो मिरासिडियम 24 घन्टाभित्र सङ्ख्या किरामा पसी स्पोरोसिस्ट र रेडियामा कन्भर्ट हुन्छ। यदि 24 घन्टाभित्र त्यो मिरासिडियमले सङ्ख्या किरा पाएन भने त्यो त्यहीँ नै मर्दछ। यदि त्यसले सङ्ख्या किरा भेटाएछ भने सङ्ख्या किराभित्र स्पोरोसिस्ट र रेडिया भन्ने दुईटा अवस्था पार गर्छ र सर्केरिया भएर बाहिर निस्किन्छ। यो सर्केरिया घाँसमा गएर टाँसिन्छ र आफ्नो वरिपरि आफूलाई प्रतिकूल वातावरणबाट बचाउनको लागि एउटा लेयर फर्मेसन गरिन्छ, जुन अवस्थालाई हामीले मेटासर्केरिया भन्छन्। यो मेटासर्केरिया घाँसमा तासेर लामो समयसम्म प्रतिकूल मौसममा पनि बाँच्न सक्दछ र त्यो घाँसमा टाँसेर रहने भएकाले पशु घाँस चर्दाखेरि घाँससँगै मेटासर्केरिया पनि खान्छ र यो मेटासर्केरिया आन्द्रामा गएर फुट्छ र आन्द्रामा असर पार्दछ। त्यो आन्द्राबाट माथि रुमेन र रेटिकुलममा जान्छ। रुमेन र रेटिकुलममा गएपछि वयस्क हुन्छ र यसलाई वयस्क हुनको लागि रुमेन यसलाई इन्टेस्टाइनदेखि रुमेनसम्म पुग्नलाई 3 देखि 6 हप्ता लाग्दछ र यो वयस्क भइसकेपछि फेरि यसले अन्डा पार्छ। त्यो अन्डा गोबरमा जान्छ, गोबरबाट मिरासिडियम, मिरासिडियमबाट सङ्ख्या किरा, सङ्ख्या किराबाट सर्केरिया, सर्केरियाबाट मेटासर्केरिया र मेटासर्केरियाबाट घाँसको माध्यमबाट फेरि पशुको शरीरमा पुगेर यसरी यसले आफ्नो जीवनचक्र पुरा गर्दछ। तपाईँ यसको जीवनचक्र फिगरमा पनि राम्रोसँग देख्न सक्नुहुन्छ कसरी देखाएको छ। एउटा भेडा छ, भेडाभित्र एडल्ट देखाएको छ, त्यो एडल्टको दिशामा अन्डा देखाएको छ, त्यसलाई त्यो मेरासिडियममा कन्भर्ट भएको छ। फेरि शङ्खे किरा देखाएको छ, शङ्खे किराभित्र स्पोरोसिस र रेडिया दुईटा अवस्था देखाएको छ र सर्केरिया भएर बाहिर निस्केको देखाएको छ र त्यो सर्केरिया फेरि घाँसमा गएर टाँसेको मेटासर्केरियाको रूपमा देखाएको छ। त्यो घाँस पशुले खाएको भन्ने देखाएको छ। यो चाहिँ हामीले लाइफ साइकल अफ प्याराम्फिस्टोमम अथवा स्टोमक फ्लुकको बारेमा पढ्यौँ। अब यसपछि हाम्रो नेक्स्ट स्टेप के हुन्छ भनेपछि प्याराम्फिस्टोमम लगाइसकेपछि अब यसको लक्षण के देखिन्छ त? पशुले कुन कुन लक्षण देखाउँछ, कुन कुन लक्षणको आधारमा हामीले यसलाई प्याराम्फिस्टोमम अथवा रुमेन फ्लुक लाएको हो भनेर चिन्ने कसरी? प्याराम्फिस्टोमम लगाइसकेपछि प्याराम्फिस्टोमम र फेसियोला भन्ने एउटै ग्रुपका जुका हुन्, दुइटै च्याप्टे जुका हुन्, त्यही भएर यिनीहरूको लक्षण पनि एकै प्रकारको हुन्छ। यसले आन्द्रामा बढी असर गर्ने भएकोले पशुलाई छेरौटी लाग्ने एकदमै धेरै लक्षण देखिन्छ, धेरै असर देखिन्छ र पशुलाई छेरौटी लाग्ने, दुध उत्पादन घट्ने, पशु एकदमै कमजोर हुँदै जाने, किनकि यसको एडल्ट फर्मले ब्लडलाई चुसेर आफ्नो जीवन निर्वाह गर्ने भएकोले पशु एकदमै दुब्लो हुँदै जाने अनि कमजोर हुँदै जाने र ब्लड चुसेको कारणले एनेमिया यानि कि रक्त अल्पताको समस्या एकदमै देखिन्छ र यो जुकाले पशुको पाचन प्रक्रिया पनि गडबड गराउने, पशुको अपच गराउने, कहिले कसो यो जुकाहरूले गर्दा पशुलाई ब्लड हुने समस्या देखा पर्दछ र रौँहरू झर्ने, माटोहरू चाट्ने समस्या पनि यो प्याराम्फिस्टोमले गर्दाखेरि पशुहरूमा धेरै देखा पर्दछ। र कहिले कसो यिनीहरूको दिशा एकदमै गनाउने हुन्छ, पातलो दिशा र एकदमै गनाउने खालको दिशाहरू हामीले फेला पार्न सकिन्छ। यिनीहरू चाहिँ सिम्टम्स भए। प्याराम्फिस्टोमम यदि असर गरेछ भने यी यी सिम्टम्सहरू हामीले कुनै पनि उग्राउने जनावरमा देख्न सकिन्छ। हामीले सिम्टम्स थाहा पाइसकेपछि अब यसको रोग निदान कसरी गर्ने त, यही हो भनेर हामीले कन्फर्म कसरी गर्ने त भन्ने कुरा हामी नेक्स्ट स्टेपमा बुझ्नुपर्छ। नेक्स्ट स्टेपमा हामीले डायग्नोसिस गर्दाखेरि सबभन्दा पहिला हामीले डायग्नोसिस गर्नुको पाटो नै के हो भने चाहिँ हिस्ट्री टेकिङ, किनकि एनिमल आफै बुझ्न सक्दैन, त्यसैले हामीले पशुधनीलाई राम्रोसँग सोध्नुपर्छ। हिस्ट्री टेकिङमा हामीले पशुलाई चराउन लगेको ठाउँहरू सोध्नुपर्छ, कस्तो आहार दिनुहुन्छ भन्ने कुराहरू सोध्नुपर्छ र वरपरको वातावरण कस्तो छ भन्ने कुराहरू हामीले सोध्छौँ र त्यहाँबाट पनि हामीले अनि जुकाको कुनै पनि पहिला औषधि खुवाछ खुवा छैन, कति टाइम भयो भन्ने कुराहरूको विवरण लिन्छौँ र यसबाट हामीले अनुमान गर्न सक्छौँ यो रोग लागेको हो अथवा यो जुका लागेको हो होइन भनेर। त्यसपछि हाम्रो सेकेन्ड स्टेप हुन्छ सिम्टोमेटिक। हामी लक्षणको आधारमा हामी माथि पढेको लक्षण यदि देखाइरहेछ भने हामी अनुमान गर्न सक्छौँ कि यसलाई प्याराम्फिस्टोमम लागेको हो भनेर। र नेक्स्ट हाम्रो एकदमै कन्फर्म हुने तरिका भनेको फिकल टेस्ट हुन्छ, गोबर परीक्षणबाट। गोबर परीक्षणमा ट्रिमाटोड ग्रुपको च्याप्टे जुकाको ग्रुपको लागि सेडिमेन्टेसन टेक्निक भनेको एकदमै उपयुक्त गोबर परीक्षण विधि हो। हामीले सेडिमेन्टेसन तरिकाबाट चाहिँ हामीले प्याराम्फिस्टोममको अन्डालाई माइक्रोस्कोपद्वारा हेरेर यो रोगको पुष्टि गर्न सकिन्छ। र अर्को हाम्रो एउटा अर्को स्टेपमा याद गर्न सकिन्छ डायग्नोसिस। हामीले अर्को पोस्टमोर्टम लिजनको आधारमा पनि डायग्नोसिस गर्न सक्छ। हामीले पोस्टमोर्टम गर्दाखेरि यसको रुमेन र आन्द्रालाई चिरेर हेर्दाखेरि रेड पिङ्क कलरको हामीले यो जुकालाई भेटाउन सकिन्छ। यसरी चाहिँ हामीले यस रोगको डायग्नोसिस गर्न सकिन्छ। रोग डायग्नोसिस गरिसकेपछिको हाम्रो अर्को नेक्स्ट स्टेप हुन्छ उपचार, ट्रिटमेन्ट कसरी गर्ने त। जुकाको उपचार भनेको उपचारमा दिने औषधि भनेको एन्थेलमेन्टिक ड्रग भन्छ, यानि कि जुका विरुद्ध प्रयोग गर्ने औषधि। र ट्रिमाटोडको लागि सबभन्दा राम्रो काम गर्ने, च्याप्टे जुकाको लागि सबभन्दा राम्रो काम गर्ने भनेको अक्सिक्लोजानाइड हुन्छ। हामीले अक्सिक्लोजनाइड पशुलाई 10 mg प्रति केजी बडी वेटको दरले दिन सक्छौँ। यदि ठुलो पशु छ भने चाहिँ हामीले 1000 देखि 1500 mg एउटा गोली पशुलाई दिन सक्छौँ। यदि सानो पशु छ भने चाहिँ 250 देखि 500 mg हामीले एउटा पशुलाई दिन सक्छौँ। र अक्सिक्लोजनाइड नभएको केसमा हामीले रेफोक्जानाइड पनि चलाउन सक्छौँ 5 mg पर केजी बडी वेटको दरले। र हामीले एन्थेलमेन्टिक ड्रगको साथसाथमा केही मिनरल, भिटामिन र लिभर टोनिक जस्ता सप्लिमेन्टहरू पनि चलाउनु पर्दछ, किनकि जुकाले पशुलाई धेरै नै कमजोर बनाइसकेको हुन्छ, उसको न्युट्रिसनको मात्रा धेरै नै कम गरिसकेको हुन्छ बडीमा। त्यही भएर हामीले एन्थेलमेन्टिक ड्रगको साथमा छिटो रिकभरीको लागि र छिटो प्रोडक्सन, राम्रो प्रोडक्सन दिनको लागि हामीले सप्लिमेन्टहरू पनि चलाउनु पर्छ। सप्लिमेन्टमा हामीले भिटामिन सप्लिमेन्टहरू चलाउन सक्छौँ। भिटामिन सप्लिमेन्टमा हामीले क्युभिट, न्युट्रिस्टार, ग्रोथ प्लस, होरोभिट यस्ता ट्रेड नेम गरेका, ब्रान्ड नेम गरेका औषधिहरू बजारमा हामीले टन्न किन्न सकिन्छ। र यो लिक्विडमा छ भने चाहिँ हामीले 50 ml ठुलो पशुलाई र 10 ml सानो पशुलाई एभरेज मानेर दिन सक्छौँ। त्यसपछि मिनरल सप्लिमेन्टको रूपमा हामीले युनिसेलिट र एग्रिमेन्ट फोर्ट पाउडरहरू दिन सक्छौँ। र पाउडरलाई दिँदाखेरि 30 ग्राम लार्ज एनिमललाई र 5 ग्राम स्मल एनिमललाई अनुमान गरेर एभरेजमा हामीले क्यालकुलेसन गरेर दिन सकिन्छ। र अर्को छ लिभर टोनिक। कलेजो भनेको शरीरको लागि, पाचनको लागि एकदमै महत्त्वपूर्ण अङ्ग हो र लिभरलाई बलियो गराउनको लागि, स्ट्रेन्थन गराउनको लागि चाहिँ हामीले लिभर टोनिक औषधि दिन्छ, जस्तै क्युलिप, ब्रोटोन, लिभोमार गरेका औषधिहरू बजारमा हामीले पाउन सकिन्छ र यी औषधिहरू हामीले दिन सक्छौँ। र यसलाई दिँदाखेरि लिक्विडमा छ भने चाहिँ 50 ml ठुलो पशुलाई दिनुपर्दछ भने चाहिँ 10 ml सानो पशुलाई दिएर हामीले यस रोगको राम्रो उपचार गरेर पशुलाई छिटो रिकभर गर्न सक्छौँ। र यो सप्लिमेन्टहरू दिँदाखेरि 5 देखि 7 दिनसम्म चलाउन सकिन्छ। र जुकाको औषधि दिँदाखेरि जुकाको औषधि चाहिँ एकचोटि मात्रै दिनुपर्छ र यसलाई यदि फेरि समस्या ठिक भएन भने चाहिँ 1 देखि 2 हप्तामा रिपिट गर्न सक्यौँ, नत्र भने 4-4 महिनाको अन्तरालमा हामीले जुकाको औषधि खुवाएर पशुलाई स्वस्थ बनाउन सकिन्छ। ट्रिटमेन्ट थाहा पाइसकेपछि हाम्रो एउटा नेक्स्ट स्टेप हुन्छ, जुन बोनसको रूपमा म तपाईँहरूलाई भन्नेछु, प्रिभेन्सन तथा कन्ट्रोल। हामीले पशुलाई रोग लाग्नै नदिने त कसरी हो त भन्छ नि, Prevention is better than cure. कुनै रोग लाग्न दिनुभन्दा रोग नलाग्न दिनु नै बेस्ट भन्छ नि। हो, त्यो उपाय चाहिँ कसरी अपनाउने, त्यो अवस्था चाहिँ कसरी ल्याउने हाम्रो पशुमा? हाम्रो पशुमा रोग लाग्न नदिनको लागि सबभन्दा पहिला यसको मध्यस्थ आश्रयदातालाई चाहिँ मार्नुपर्छ। हामीले कफर सल्फेटलाई आधा किलो पर रोपनीको दरले चरन क्षेत्रमा छर्किएर सङ्ख्या किराहरू मार्न सक्छौँ र यस जुकाको सङ्क्रमण कम गर्न सक्छौँ। अर्को हाम्रो बायोलोजिकल तरिका हुन्छ, हामीले हाँस पालेर पनि यसको सङ्ख्या किराको रोकथाम गर्न सकिन्छ। र अर्को छ फिजिकल मेथड, जसमा हामीले हातले टिपेर पनि केही सङ्ख्या किराहरूलाई आफै फाल्न सक्छौँ अथवा मारिदिन सक्छौँ, जसको कारणले कि मध्यस्थ आश्रयदाता नपाएर जुका आफै मर्ने हुन्छ, लार्भल अवस्थामै मर्ने हुन्छ र पशुमा सङ्क्रमण हुन पाउँदैन। त्यसपछि अर्को हुन्छ हामीले एउटा वाटरी, जुन धेरै पानी पर्ने अथवा सिमसार क्षेत्र छ भने त्यस्तो ठाउँमा हामीले पशुहरूलाई लग्नुहुन्न, त्यस्तो ठाउँमा पशुहरू चराउन इग्नोर गर्नुपर्छ, किनकि त्यस्तो ठाउँमा सङ्ख्या किराको बिगबिगी धेरै हुन्छ र जसको कारणले प्याराम्फिस्टम सर्ने सम्भावना पनि प्रबल नै हुन्छ। त्यसपछि अर्को छ हामीले रोटेसनल ग्रेजिङ भन्छौँ। घुम्ती चरन प्रणाली अपनाएर पनि हामीले पशुलाई राम्रोसँग प्याराम्फिस्टममबाट बचाउन सकिन्छ। रोटेसनल ग्रेजिङ भनेको कस्तो भनेपछि एउटा ठुलो ब्लकलाई सब ब्लकमा बाँड्ने र एउटा ब्लकमा 1 देखि 2 हप्ता चराउने र त्यो 1 देखि 2 हप्ता चराइसकेपछि नेक्स्ट ब्लकमा लग्ने र नेक्स्ट ब्लकमा फेरि 1 देखि 2 हप्ता चराउने र त्यो पनि ब्लक 1-2 हप्तापछि छोडेर अर्को नेक्स्ट ब्लकमा लग्ने। यसरी गरेर चराउँदाखेरि सङ्ख्या किराको जीवनचक्र, सङ्ख्या किराबाट जुन प्याराम्फिस्टमले जीवनचक्र पुरा गर्छ त्यो हुन पाउँदैन र पशुलाई सङ्क्रमण गर्न पाउँदैन। यसरी चाहिँ हामीले प्याराम्फिस्टमबाट पशुलाई बचाउन सकिन्छ। सो साथीहरू, प्याराम्फिस्टमको बारेमा यति नै रहेको छ। तपाईहरूलाई यो भिडियो यदि युजफुल भएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि भेटनेरी सम्बन्धी कुनै पनि नोटिफिकेसन, मेरो च्यानलमा आएको कुनै पनि नोटिफिकेसन पाउन चाहनुहुन्छ भने चाहिँ नोटिफिकेसन बेललाई ट्याप गर्न नबिर्सिनुहोला। र तपाईँले यो भिडियोलाई यति बेरसम्म सुनेर बस्नुभएकोमा आफ्नो हृदय, गहिरो हृदयबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।